Mummy,
हामी चाहिँ बिदा भएर जान आँट्यौँ होइन यहाँदेखि। हजुर, आमाहरू चाहिँ उता पथरी जानुहुन्छ अरे। अनि हामी चाहिँ यहाँ आन्टीकोमा आयौँ यहाँ। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म फेरि तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूकै प्यारो रविना लिङ्देन पौडेल। अनि म चाहिँ अन्तरे मामाकोदेखि साइला मामाको घरतिर जाँदैछु। आज चाहिँ त्यहाँ खाना खाने दिन, खाना खाँदै कुद्दै जस रमाइलै छ होइन। गाडी बन्द भएर घर जानु पाइरहेको छौँ अनि मलाई चाहिँ यस्तरी धेरै धेरै ठाउँमा यसरी मतलब धेरै दिन धेरै ठाउँ मतलब धेरै दिन पाहुनाहरू बस्नु मन पर्दैन नि त। तपाईँहरूलाई पनि थाहा छ म कता कता हिँडिरहेको छु, तर धेरै दिन कसैकोमा बस्ने गरी हिँडेको छैन। अनि यस्तो हुँदा चाहिँ मलाई कस्तो बिमारी भए जस्तो फिल हुन्छ। अनि हामी चाहिँ पूजामा पनि गयौँ आयौँ। अनि म चाहिँ यहाँ माथि मामाहरूको घरमा जाँदैछु। अनि आज चाहिँ बन्दै भए पनि बिर्तामोडसम्म चाहिँ गाडी भेट्यो भने म जाने भनेर मामालाई भनेको छु। अनि मामाले भनी पुऱ्याइदिनु हुन्छ होला। म चाहिँ आज जाने भएँ। तपाईँहरू मसँग बिर्तामोड जानुको लागि रेडी हुनुहोला भन्दै म मामाहरूको घर आइपुग्न आँटेँ। अनि यो गल्ली यो ठाउँ यस्तो छ, तपाईँहरू पनि यहीँको हुनुहुन्छ भने तपाईँहरूको ठाउँ हेरेर इन्जोय गर्नुभएको छ छैन होइन। अनि कान्छा मामाको घर यहाँदेखि मासतिर, अनि यहाँदेखि यता साइला मामाको घर। म चाहिँ साइला मामाको घरतिर जाँदैछु। आइपुगेँ मामा, आइपुगेँ, पूजा पनि गरौँ।
अनि हतापत्ता सिरियल।
कता स्कुलमा आइजु हुनुहुन्छ अनि काइला मामा पनि ती हुनुहुन्छ।
अनि चप्पल चाहिँ नल्याइ आउनु भएको
अनि आज भेट्यो त चप्पल नानीलाई भेटेछ त कहाँ?
चप्पल मासतिर कान्छा मामाकोमा भेटियो।
पार्ने थियो लाएर लाएर बिगारी
अब म चाहिँ खाना खाएर जान्छु यहाँदेखि। ठुलो मम्मी तपाईँहरू आउनु ल। यस्तै हो, कता कता यत्रो दिन बस्यौँ होइन मामा।
होइन, नत्र हामी पनि जाउँ पथरी।
हजुर
बेकारमा के बसिरहनु
तपाईँलाई त हतार त ल्याइदिइहालेको ल बाजुलाई नि।
हुन्छ नानी, ल म हात धोएर आइहालेँ। ठुलो बुवा जेसै गरोस् मैले खाना खाने।
लोकल गाडी छ, लोकल गाडी अटो सटो चल्यो भने पथरी पुगिहाल्यो नि, होइन आशा?
मम्मी नानीलाई यता ल्याइदिनु त, म खाना खुवाइदिन्छु। ए हो,
लोकल गाडी अटो सटोमै पनि पथरी पुरिहाल्छ नि हामीलाई त, जेले पनि पुरिहाल्छ नि त। के बजार हो, बजार सामानै जान्छ पथरी बजारसम्म।
रिङ्गटै छुट्यो नि हौ। पूजा हजुरलाई जिवा लु ठुलो बुवा सबै। म जान्छु ठुलो मामा।
जान्छ ल भाग्यमानी।
हजुर ल भोलि पर्सि भेट्दै गरौँ दिदी।
ल ल नानी, कता उता आउँछु आऊ
अब
सँगै जाऊँ भनेको मामाले लगिदिन्छ भन्यो।
भन्नुहुन्छ त्यता। भाग्यमानी हुनु।
भोलि पर्सि भेटौँला जिन्दगीमा कता हुन्छ।
हातसँग अटो बोलाएको।
अटो होइन मामाले पुऱ्याउनुहुन्छ कि भन्ने कुरा छ ठुलो मम्मी।
ल ल ल ल
फुपूहरू जानुहुन्छ
पछि भेटौँ
भाग्यमानी, राम्रो जान ल भोलि
नि मौसम बहिनीले अटो बोलाउनु।
ल दिदी। हो भोलि पर्सि तपाईँको दुःख चाहिँ त्यहाँ नै पर।
ए जानुपर्छ न आएको नि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, नधुनु भएको आउँछ नि खानु।
बुवाहरूले बस्नुहोस् ल, पछि भेटौँला। अब समय बेला मौकाले भेट गरायो, फेरि पनि खुसी लाग्यो।
कान्छो मामाहरू पनि जान्छु भने।
सबैसँग भेट्यौँ होइन, खुसी लाग्यो। रोएको अनि कसैले फोनहरू त गर्नु भएको छैन होला नि त। अब छुटौँ हामी।
झापा जाने।
झापा जाने, यता हेर न त नि, झापा जाने।
त्यहाँ गाडी जाने मिल्यो भने तिमी गइहाल्नु, म अब कसरी हुन्छ म आउँछु होइन, गाडी नखोली त आउँदिनँ म।
ल
मम्मी,
ल
फेरि कुनै स्कटिङबाट लाने
मम्मी।
ए मम्मी यस्तो गर्नु त।
भोलि आइहाल्छ।
अब हामी नानी सिधा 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 मम्मी फिङ्गर बस्न नानी, त्यस्तो नगर्नु। यता यता टिकी लगाएर जाने हामी।
तल बस, तल बस, सिधा गरेर बस।
यता गर्नु, टिकी लगाएर जानुपर्छ। छोड नानी, त्यस्तो गर्नु हुँदैन, गुरुको झापामाथि पनि
नानीलाई लगाउनु, मलाई लगाउनु।
पहिला यसलाई लगाइदिनुहोस्।
मलाई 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 मलाई।
ल ल ल ल, म पनि लगाइदिन्छु ल अहिले ल। ल मम्मीले लगाउँदा भयो नानी भयो पापा।
सुपर भन न, यहाँ बस्न बस्नु
ए नानीलाई लो
ल जिवा गर, आमालाई जिवा गर, निहुरेर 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 जिवा गर।
यस्तो गरेर।
हो,
ठुली ठुली हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु, धेरै पढ्नु, भोलिपर्सि पैसा लिएर आउनु ल म भएको ठाउँमा।
गुड बेबी, बस्नु न तपाईँ चाहिँ यिनीहरू यहीँ बस्नुहोस् ल। ओके भन न, यस्तो गर्नु लु, जिवा गर्नुहोस्।
हाउस भन।
Zero.
हुन्छ
ल ल,
को चाहिँ हेर्नु
अब बिदा
अब यहाँबाट चाहिँ बिदा हुँदैछ, बुहारी चाहिँ जाँदैछ। म चाहिँ एक दुई दिन रहन्छु होला, गाडी खुलेपछि म चाहिँ जान्छु।
जिउहरू गर्नु, यस्तो जिउ गर्नुहोस्, जिउ
ए जो गर्नु हो,
ए
जिउ।
चाङ पनि पो आउँदैछ अरे त, यहाँ डोलमा पनि आउँदैछ अरे।
मम्मी, अनि के जाम झापा।
हजुर अँ अँ जाँदिनँ
झापा
पख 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 पख।
झापा जाने।
मम्मी जाम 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 झापा।
खोइ लक्ष्मीको
यस बेबी, यसलाई गर्मी भएर लुगा।
ए अँ, त्यो पनि जान्छ, लक्ष्मी पनि जान्छ हो।
त्यो त हुँदैन हौ।
यो यसै पो त नि,
ए दिदीको
यो लुङदारको
भाउजू लक्ष्मीलाई पनि बिदा गर्नु जान्छ, तिनीहरू पनि जान्छ
जान्छ अर्को साथी बोलाउनु नि त।
जान्छ त्यो पनि। ए थेदामी
मम्मी म फोन हेर्ने पहिला।
ताल
म फोन
होइन, यो गर्नुपर्छ नि, यो त राम्रो हो त नि। खास त यस्तो त गर्नुपर्ने त।
मम्मी फोन
अँ
अस्ति भ्याएन, अब एक महिनासम्म जहिले गरे नि अब सबैलाई
पहिला। मम्मी
अँ। ए म लक्ष्मीहरूलाई बोलाउँछु, लक्ष्मीहरू पनि जाने हो नि त।
ल
मम्मी मम्मी मम्मी
हामी चाहिँ बिदा भएर जान आँट्यौँ होइन।
हामीलाई लु भ्लग बनाइदेऊ ल्होसारको यो नियम भनेर हाम्रो मामा
यहाँदेखि दाजुहरूकोदेखि मम्मी पक्रिनुहोस् न। मलाई चाहिँ थाहा थिएन, म चाहिँ यो नयाँ एक्सपिरियन्स हो होइन,
बाबा
यस्तै हुन्छ तामाङको चाहिँ नियम नीतिहरू
मजा हुँदो रहेछ भनेर।
लोसार यही
यस्तो हुन्छ, बुझिराख बुहारीहरू।
दसैँ चाहिँ हुँदैन, दसैँ मानिँदैन लोसार।
अँ पौडेल तामाङको बुहारी पर्यौ तिमी चाहिँ,
के छ?
सासू तामाङ नि पर्यो, ससुरा पौडेल पर्यो, त्यसैले गर्दाखेरि सबै कुरो सिक्नु पर्यो।
हामीले यो पाइएन रस होइन।
सामान त हेर्दै पो रहेछ त
ए भाइलाई त
हाम्रो त लोसार आयो,
हामी चाहिँ बिदा भएर
लोसार आयो ल है।
ह्याप्पी लोसार।
लीला यो नियम हो हाम्रो।
यहाँ तिरिमिरी भइरहेछ नि फेरि लोसार
तिरिमिरी जाऊँ।
भइरहेको छ भाइ।
अनि लक्ष्मीले चाहिँ आज लोसार मान्ने भएर खुकुरी हलुका लगाएको थियो, अनि ऊ
खुकुरी रङ आमै
अझै यो कोपो मेहेन्दो चाहिँ लाउनु पर्ने
चाहिँ अलिक तिरिमिरी झैँ अरे। ठिकै छ।
आँखा रिमरिम,
हाम्रो दिदीहरूले खासमा चाहिँ कानमा लाउँछ केमा लाउँछ नि,
आँखा रिमरिम।
कानमै लाउँछ।
बिदा गरी आएको झिमझिम।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
अरे कालो कालो रङ थियो कि कालो कालो रङले बितायो होइन। झिमझिम मुला ताजी
अब एकैचोटि उठ्नु होला नि दिदी।
झिम झिम सानो नझिम्काउ परेली
अँ
सबै झिमझिम सानै नै हुनु त मलाई थाहा भयो।
भुतुकै हुन्छु म।
ए गाँठे भ्लगरका सासु आमा यस्तो हुनुहुन्छ अनि यति सजिलो कसको सासु आमा हुन्छ
गीत गाउने होइन गायिका।
अन्त अब नि हामी
गरेर
यतिको रमाइलो चाहिँ अब यस्तै यस्तै होला नि।
जान्छौँ पर बिर्सक्नु होला होइन। नानी उठ बिदा।
आशीर्वाद पनि लिनु पर्यो नि।
ए यता देउता
आशीर्वाद
गीतबाटै आशीर्वाद चाहिँ कसो
होला नि। ओम माने पेटमे ओम माने पेटमे ओम माने पेटमे ओम माने पेटमे टाँसी देले जनलक्ष्मी लामा टाँसी सो गेटु गेटु खरबार लामा टाँसी सो।
होइन
ले भन्नु त,
ए
अनुहार देखाएर त आएन।
भन्नु भन्नुपर्छ।
लक्ष्मी लामा टाँसी गेटु खरबार लामा टाँसी सो, खै के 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 टाँसी जे भए पनि टाँसी
मम्मी जाम
ढोक्नु यसरी।
छेसङ आशीर्वाद दिनुहोस्, राम्रो होस्, यात्रा सफल होस्।
यहाँ ढोक्दा हुन्छ।
यहीँ ढोक हजुर। यता यता यहीँ टाउको फुटाउने भयो यसले।
बिस्तारै
बन्द पार्छ है।
भाग्यमानी जीवा गर।
म पछि भने आउँछु भन्नुहोस् देउती भन्नु।
पछि
आउँछु ल भन,
भोलि आउँछु ल,
आउँछु देउती।
भोलि
पछि होइन भोलि आउँछु ल।
लु छोटो ल दिदीहरू सबै
भोलि पर्सि आउँछु भन्नु।
भोलि आउँछु ल।
लाग्यौँ ल। नानी सबै लगाऊ। सबै दिदीहरू उठै जानुहुन्छ मसँगै।
दाम दाम दुरी दुरी दाम।
हामी सँगै त जाने तर तिमी सँगै त जाने तर तिमी उता जाने।
कति आँसु उठाए झिम झिम सानो भनेर।
मम्मी मम्मी
ए टक्कुसम्म मात्रै होला नि त मान्छेहरू त।
यिनीहरू त के को बिर्तामोड पनि जान्छ अरे, के को टक्कु जान्छ?
टक्कु जानु पऱ्यो होइन।
जाँदैन।
पानी ल्याएर बोलाएको थियो, अहिले त बोलाएको
चप्पल भेटियो नि नि।
धन्यवाद दिदी तपाईँलाई क्यामेरा खिचिदिनु भएकोमा। मम्मी लु गयौँ है हामी।
ल ल बाई बाई।
ए हुन्छ माइजू, ल ल मम्मी बोक्न त मामालाई नि मासतिर भन्नु त पर्यो नि साँच्ची कस्तो म त अघि जाँदै थिएँ।
मम्मी दुईटै सुट्स खै।
ल दिदी छुटौँ ल, उता जाऊ उता जाऊ, म यतादेखि जान्छु यता।
मैले पर राखिदिएको छु।
सरी दिदी, म मासतिर मामाकोमा पनि छुट्टी माग्छु, छुट्टी माग्छु मतलब बिदा माग्छु। अनि यो चाहिँ मेरो लागि चाहिँ नयाँ अनुभव हो, यसरी बिदा यसरी गर्नुहुँदो रहेछ उहाँहरूको चाहिँ यो नयाँ चाड अनि तिहार, दसैँ तिहार जस्तो भएर होला होइन। अनि मलाई चाहिँ थाहा छैन नि त। अनि हाम्रो गाउँमा चाहिँ अब यस्तो लोसारहरू पनि मनाउनुहुन्न नि त हाम्रो गाउँको तामाङहरूले। अनि मलाई त्यस्तो कुरा थाहा थिएन। अनि नयाँ एक्सपिरियन्स, यो चाहिँ विदेश गएको जस्तो लागिरहेछ मलाई चाहिँ। विदेश जाँदा लगाइदिएको देख्छु। अनि बिहेमा पहिला म पनि घरमा भेटिँदा चाहिँ मम्मीले यसरी लगाइदिनु हुन्थ्यो। अनि मामाकोमा आएँ। अब यहाँदेखि चाहिँ म पनि घर जाँदैछु। मामा लु, माइजू कहाँ हुनुहुन्छ? ए मामा लु म गएँ, लु बस्नुहोस् ल, पछि भेटौँ न। म त्यता आउनु पर्ने, म चाहिँ त्यसो गर्दैछु। मामा लु छिर्नु है, लु बस्नुहोस्। र म बहिनी गइसक्नुभयो मामा?
गाडी चल्दैन त।
होइन, बिर्तामोडसम्म भयो भने पुग्छु भनेर मामा, लोकल चल्दैछ भन्ने कुराले पुग होइन छ, चल्दैछ होला मामा। लु लागे बस्नुहोस्। ठुलो मम्मी, मम्मी लु छिटो आउनु न, ढिलो हुन्छ। ठुलो बुवा पनि आउनुहोस्।
कसरी गरिदिनु मलाई आउँदैन, तपाईँहरूले गरिदिनु, तिमीले जस्तै गर।
भइरहेको मलाई चाहिँ थाहा थिएन यस्तो।
आज बिर्तामोडसम्म। खोइ नानीलाई हौ, नानीलाई, नानु नानु यता होइन, उयो ल्याएन कोको मिलो।
होइन, टिका रातो छ, हिँड्दा त्यो घिउ उयो गनाउँछ। होस्।
ल यता बस्यो आमा छोरा, फोटो खिच ल।
घिउ फेरि मग मग बनाउँछ।
लु फेरि बस्नु, उसलाई यसो भए भइगयो नि।
यता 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 फर्केर न
अँ
फर्केर बस्छ।
भाइलाई।
नानी लु मिठाई खानु ल।
खोइ
हामीले अब लु यता फर्क्यौँ लु।
ल है,
अब 2081मा जे हुने भयो, अब 82देखि राम्रो हुँदै जाओस्, सबैलाई सलिसार हुँदै जानु पऱ्यो।
ल ल
यस्तो उयो घरिघरि हेर्न पाऊँ हामी, के अरे भन्नु नआएर म।
ब्लग ठिकै छ माइजू, हेर्नु न।
टोटोलाको फुलसँग पो दिनुपर्छ त।
दिवा गर्नुहोस्, दिवा गर्नु आमा, दिवा।
पर्दैन नानी, पर्दैन। दिने बेलामा हुन्छ हामी के मान्ने उनीहरू।
सधैँ सधैँ उन्नति प्रगतिको कामना।
हुन्छ माइजू, ल अब हामी
ल हामी जाउँ कि क्या?
यहाँ मामासँग जाने कि तिमीहरूको एकछिनमा आउँछु म।
राजुले फोन गर्यो बुवा।
अहिले
अलि
एकछिनमा
उयो हो, त्यो बाँधिदिनु नि नानीको फेलेले भयो।
त्यस्तै छ। लु पछि भेट्दै गरौँ माइजू, तपाईँलाई धन्यवाद।
ल है, दुःख सुख यस्तै हो होइन।
ल नानी बस्नुहोस् ल, तपाईँहरू पनि thank you.
नमरी बाँचे दैवले साँचे बुवासीमा पनि भेट्न पाऊँ।
ल ल माइजू, अब
आउनु भित्र
ला चप्पल पो लगाएर त माइजू।
हुन्छ।
त भित्र नजिस्किने एउटा त्यस्तै।
भिडियो भइराखेको रहेछ।
बाइकमा नानी बस्नु।
बाइकमा होला त। अब आमा छोरा चाहिँ गएकै क्या?
हामी त जान्छ माइजू, यत्रो दुःख बिसर्यौँ कति दिन
ल ल आगो लोसरमा पनि आउनु
पछि वर्षा र बहिनी चाहिँ आउनु ल, भोलि पर्सि हाम्रो गाउँमा।
ल, आगो लोसरमा आउनु ल।
हुन्छ नि माइजू।
नरुनु भाइ ऊ।
आमा मेरो नाति किन रुन्छु होला नि, भगवान् नरुनु ल, लु भोलि पछि आउनु ल।
हुन्छ भन्नु न,
Is it all right?
ल ल
ल
आमै।
रुनु हुँदैन त।
दिवा गर्नुहोस् आमाज्यू,
ल्यासो फ्यापुला
दिवा गर्नु आमालाई पनि, तपाईँ पनि दिवा गर्नु न।
नरुनु ल।
क्यामेरातिर पनि हेर्दैछ,
हजुर
मेरो ज्ञानी छोरा कहाँ रुन्छ हौ?
क्यामेरातिर पनि हेर्दैछ।
क्यामेरा खै ल ल माइजू आएकोदेखि
ए छ्या, म त फेटा बाँधेको थिएँ, फेरि क्यामेरा खिचिरहेर लुगा त यस्तै।
कति राम्रो हुनुहुन्छ।
राम्रै छ त।
लु यहाँ लगाउनु।
अन्त
सबै देखा पर्ने भयौँ होइन। लु फेरि तपाईँ पनि राम्रोसँग जाने, पछि भेटौँ ल। पछि अब तपाईँको कान्छा छोराको डेट हुनै बाँकी रहेछ।
सरर यता चाहिँ हाम्रो
माइजूहरू पनि आउनु पछि
ए आउनु नि, हामीहरू आउँछौँ,
ग्याल्पो लोसारमा आउनु, अनि हामी पनि आउँछौँ मामाले।
हामीहरू आउँछौँ, आउनु।
ग्याल्पो लोसर शेर्पाको
माथि गोपेटारमा हुन्छ कि मामा?
अब मौका मिलेछ, अब भएछ भने त आउँछ, मिल्नु पऱ्यो नि त सबै कुरो। के भन्नु
म चाहिँ मिलोस् कि नमिलोस् जान्छु भने सक्छु होइन।
खोइ नातिको ब्याग यहाँ छ,
भयो भाउजू।
नानी केही लुगाहरू छुट्टिएन।
ल ल लु ल, ह्याप्पी लोसार। यस्तो राम्रो खालको लोसार मनायौँ हामीले। लु बाई, छिटो सबैलाई बाई गर्नुहोस्।
बाई दादा, छिरिङ बस्नु ल नानी, भोलि पर्सि भेट्नुपर्छ। बाई आमा, लभ you. लु अब लु हिँड, मामा पर पुगिसक्नुभयो। हुन्छ ल मम्मी, लु छुटौँ है, पछि भेट्नुपर्छ। ल मामा लु लाग्यौँ है, बस्नुहोस्। लु गयौँ है मम्मी, ल झन्डै लड्यो। अनि यहाँदेखि चाहिँ हामी मात्र गयौँ, मम्मीहरू चाहिँ पछि ठुलो मामाकोमा जेठा मामाकोमा जानुहुन्छ। अनि म र नानी चाहिँ घर फर्किँदैछौँ। अनि देख्नुभयो होला खदा सदा लगाएर बिदा भएको होइन। आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति हो। अनि यो चाहिँ राम्रो लाग्छ कि अब हाम्रोमा फाल्टो हुन्छ होइन, अनि मम्मीहरूकोमा फाल्टो, अझै हाम्रो घरमा फाल्टो, अनि सबै जात जातिको मिसिएर बस्दाखेरि चाहिँ यसरी यस्तो राम्रो हुन्छ कि सबै सबै खालको हामी कल्चर मनाउनु पाउँछौँ नि त। यो चाहिँ राम्रो कुरा हो होइन। अनि म चाहिँ मामा घरदेखि बिदा भएर अगाडि लागेँ। अन्तरे मामाले दमकसम्म पुऱ्याउनुहुन्छ हामीलाई। मेरो नानी अगाडि देख्न सक्नुहुन्छ, अगाडि हिँडेको। छिटो हिँड्न छोरा। म चाहिँ जानु पर्यो माइजू, बिर्तामोडसम्म भयो भने पुग्छु होला।
आमाहरू
आमाहरू चाहिँ उता पथरी जानुहुन्छ अरे कुलझोडा कि कहाँ, अनि मात्र आउनुहुन्छ अरे। अनि हामी चाहिँ जान्छौँ ल माइजू।
भेट्यो मामा?
अँ सबैलाई भेटिसक्यौँ माइजू।
एकछिन बस्नु नि त नि, एकछिन न नानीहरू, एकछिन एकछिन है, एकछिन।
होइन होइन माइजू, हामी जान्छौँ। माइजू चाहिँ स्कुलदेखि आउनुहुँदैछ। होइन माइजू, भइसक्यो, भेट भइसक्यो, सबैसँग भेट भयो।
होइन भेट भए पनि तै पनि एकछिन एकछिन।
होइन माइजू,
म त सोध्छु साइकल हिँडेको
होइन भयो, भेट भयो माइजू। अँ भयो। ए माइजू त्यस्तो कुरा चाहिँ होइन, भएको माइजू, भएको ल, भएको भएको भएको।
होइन कि नभए
ल माइजू बस्नुहोस् है। अब माइलाको छ।
माइला भाइको नम्बर छ, एकचोटि कल गर्नु पर्छ।
ए हाम्रो काइला मामा पनि आउनुभयो। अनि लु मामा हामी लाग्यौँ, बस्नुहोस्, म फोन गर्छु नि। दिदीहरू चाहिँ भोलि पर्सि मात्र आउनुहुन्छ, अनि हामी चाहिँ जानु आँटेको मामा।
नानी त यत्रो दिँदैन होला है।
गाडी अलिअलि दुःख सुख खोल्दैछ अरे।
गाडीमा अलिक डर गर्छ कि
मेरो बिर्तामोडमा काम छ कि मामा, त्यही भएर म चाहिँ गइहाल्छु भनेर नि।
माइला भाइ खाली छ भने यसो आओस् भनेर नि।
अँ ल म फोन गरिहेर्छु ल।
के भन्नु
ए होइन, भाइको त त्यो उता काम गर्नुहुँदैछ नि त।
अन्त छ
राम्रोसँग जानु गएर
हुन्छ माइजू।
कि छैन हेरौँ न। बा खाली छ भने त आउँछ कि। म त अभर परेर त भाइ दमकमा आएर रोकेँ, बाइक लिएर आउने भए भनौँ के भन्नु, बाइक चाहिँ दिँदैछ अरे तल।
माइला भाइ चाहिँ फेरि माथि काममा होइन, त्यो उसको कामले छोड्दैन।
कुन ठाउँ छ?
चुप नानी एकछिन, त्यसले काकालाई फोन गरौँ। यहाँ फोन लगाउँदैछ ल मामा, एकैछिन।
म चाहिँ कति कति गर्न।
मामाले म तपाईँहरू आउनुहुँदैछ। हजुर हुन्छ नि मामा, ल ल पछि आउँदै गर्छु नि ल।
नखाने
यो ठुलो पल्टेर के माइजू, लु बस्नुहोस् है।
बाबै त।
यो त यस्तै छ माइजू ल।
ल ल नानी ल।
अँ मामा कति दिन बसिसकेँ नि म त लु।
के त अनि के अब यत्रो दिन आउनुभयो त्यतिकै बस्दा के भयो त?
होइन नि मामा, मेरो त हेर्नु न स्कुल पनि अँ गाडी बन्द छ, स्कुल त बन्द छैन, हाम्रो त पढाइ भइरहेछ।
बन्द अनि कहाँ
बसमा अलिक डेन्जर भयो भने के छ, बाइक लिएर आउँछ।
अँ अनि कहीँ खोल्यो स्कटिङमा भने त म जान्छु भनेर नि। अनि यो अगाडि चाहिँ रतुवा पुल, यो पुलदेखि माथि जाँदा चाहिँ हाम्रो मामा घर पुगिन्छ खेल्टीमारी। अनि यहाँदेखि उता तल चाहिँ दमक। पहिला यो खोला नहुँदा चाहिँ तपाईँहरूलाई यता दमक आउजात गर्नु साह्रो पर्थ्यो होइन मामा? पहिला पहिला चाहिँ यो पुल थिएन अरे। अनि यो पुल निर्माण नहुँदा चाहिँ हाम्रो मम्मीहरूलाई, ठुलो मम्मीहरूलाई माइती आउनु साह्रो पर्थ्यो अरे। अस्ति कुरा गरेको सुन्नै भयो होला मम्मीहरूले, पहिला यस्तो हुन्थ्यो भनेर होइन। अनि अहिले चाहिँ देख्नु सक्नुहुन्छ यस्तो राम्रो पुल बनिसकेको छ। अनि अहिले त मम्मीहरूलाई पनि आउनु जानु अहिले त त्यो कुरा पनि सहुलियत भयो होइन जसलाई पनि। अनि त्यहाँदेखि चाहिँ अलिकति बाटो खराब रहेछ यहाँदेखि उता चाहिँ अलिकति। अनि नानीहरूको चहल पहल देख्न सक्नुहुन्छ। आज सरस्वती पूजा भएर होला नानीहरू बाटोभरि हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँदेखि दमक झर्दैछौँ। यहाँदेखि मैले अब खोक्नु लागिसक्यो। आ गाडी त भेटियो, भेटिनु चाहिँ, तर कहाँ राख्नु भएछ नि मेरो झोला नानी? हिँड, खाली छ भनेर त साँच्चै। अघि चाहिँ मामा जानुभयो अनि हामी चाहिँ यस्तो हतार हतार गाडी चढ्यौँ, केही बोल्नु पनि पाइनँ। अनि गाडीले मातिर आए जस्तो पनि भएको छ मलाई चाहिँ। तर पनि हामी चाहिँ माइत आइपुग्यौँ। अनि ढोक्दै ढोक्दै आमा छोरा बिर्तामोडतिर लाग्यौँ होइन। अनि अघि चाहिँ मामालाई देखाउँला भन्दै थियो, हतार गाडी पनि आइगयो त्यतिखेर, अनि हामी चढिगयौँ। अनि त्यो केही भन्नु पाएन के, अनि गाडी चढ्दा देख्नुभयो होला होइन, सिट पनि थिएन। अनि अहिले चाहिँ सिट भेट्यौँ, अनि हामी बसिरहेको छौँ यसरी। पहिला हातमा झुला छोरा, अहिले हात छैन, क्यामेरा देख्नु सक्नुहुन्छ। कस्तो सुनसान रहेछ। हामी बिर्तामोड आइपुग्यौँ, देख्न सक्नुहुन्छ हामीलाई। अनि हामी चाहिँ यहाँ नानीलाई ग्रेप्स किनिदिन आँटेको छौँ, उसलाई ग्रेप्स खानुलाई। यता हेर सानो, आधी केजी लगाइदिनुहोस् ल, मिलाएर लगाइदिनु न। गाडी बन्दको यस्तो भइरहेछ, यहाँदेखि तल मुक्ति चोक मासतिर चाहिँ पुरा धर्ना बसिरहेछन्, आन्दोलनकर्ताहरू त्यहाँ बसिरहेको थिए। तर धन्न एउटा दुइटा गाडी कुद्नु दिएको छ र हामी चाहिँ दमकदेखि यहाँ आइपुग्यौँ।
Happy, happy.
भाइ कसकोमा आयो?
बाबाको झापामा।
टोपी चाहिँ के हो त्यस्तो हो नि? टोपी चाहिँ के हो त्यस्तो हो नि? पिपी टोपी।
म त बेबी, तपाईँ मम्मी।
अनि हामी चाहिँ यहाँ आन्टीकोमा आयौँ। यहाँ आन्टीकोमा चाहिँ यस्तो राम्रो चटपटे पानीपुरी पाउँछ होइन। यहाँ आउँदा चाहिँ झापा आउँदा चाहिँ यो नखाई फर्किनु मन मान्दैन। अनि उता कोठामा ननिस्की हामी चाहिँ डाइरेक्ट यता आन्टीकोमा आयौँ। एउटा प्लेट पनि दिनु आन्टी। अनि मेरो नानीलाई चाहिँ मैले
बेलपुरी खाने।
अनि हेर्नु न यहाँको चटपटे यति मिठो हुन्छ कि कति सम्झिन्छु म पाहाडमा।
मैदा बेलेर बनाएको छ नि।
मैदा बेलेर बनाउनुहुन्छ उहाँले चाहिँ यसरी आफै। अहिले चाहिँ यस्तो खालको पानीपुरी पनि बनाउनु थाल्नुभएको रहेछ, तर योभन्दा चाहिँ यही ओरिजिनलै मिठो हुन्छ।
दुई खालको छ।
अब चाहिँ म रुम पनि आइसकेँ। अब चाहिँ म सुत्छु। गाडीले मातेर यसो टाउको दुखिरहेछ होइन। मैसँग रहिरहनु होला, भरे के गर्नेछौँ के गर्छु देखाउने छु। अनि मैसँग रहनु होला। मलाई गाडीले मातेर टाउको दुखिरहेछ, यस्तो साह्रो गाडीले टाउको दुख्छ नि त मलाई, अनि गाडीमा हिँड्नै सकिँदैन, यस्तो छु म चाहिँ। म चाहिँ अघि गाडीले मातेर टाउको दुखेर बिमारी भएर सुतेँ। अनि अब अहिले चाहिँ म यहाँनिर कृषिथोक जाँदैछु सब्जीहरू किन्नुको लागि। अनि सब्जीहरू ल्याएर आउनु छ, झोला पनि नबोकी गएँ। टाउको यस्तो दुख्छ गाडीमा चढ्दाखेरि, थाहा छैन किन दुख्छ, के भएर दुख्छ होइन। पहिला त यस्तो हुँदैन थियो, अहिले त यस्तो मर्ने गरी टाउको दुख्छ। अनि यति साह्रो हुन्छ कि मलाई अहिले चाहिँ। अनि तर पनि म साह्रो परे पनि अब सब्जी चाहिँ लिनु जाँदैछु बाटोमा। अनि देख्न सक्नुहुन्छ म कृषिथोक आइसकेँ, मेरो ब्याकग्राउन्डमा कृषिथोक देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ कृषिथोक पनि आइपुग्यौँ। कृषिथोक चाहिँ अब सुन्न छ, किनभने बन्द चलिरहेछ नि त, नभए त यति भिड हुन्थ्यो यहाँनिर, यस्तो भिड हुन्थ्यो होइन। अब भिड त हुन्थ्यो, अब अहिले पनि भिड त त्यस्तो साह्रो चाहिँ छैन। यहाँ देख्न सक्नुहुन्छ कृषिथोक अहिले चाहिँ अलिक शान्त भइरहेछ होइन। म सब्जी लान्छु होला यहाँदेखि चाहिँ। म चाहिँ यो साइडमा निस्केँ, यहाँ मेरो काम थियो र एकछिन यहाँ पर्खेर काम गर्दै गर्दै जान्छु होला म। यहाँ नि देख्न सक्नुहुन्छ यतापट्टिको रोड यो चाहिँ पहिला त यस्तो घुइँचो हुन्थ्यो होइन, अहिले सायद बन्दले गर्दा होला यस्तो घुइँचो थियो यहाँनिर। अहिले त सुनसान सुनसान सुनसान, किनभने गाडी ए स्ट्याक छ नि त, त्यो भएर होला प्रायः मान्छेहरू अलिक कमी कमी देखिरहेको छु यहाँनिर। साँझ पर्न आँट्यो, अलिक अगाडि नै आउनुपर्ने हो नि त म, तर टाउको दुखेर म आउनै सकेको थिइनँ। अनि अहिले हो निस्केँ म। अनि म चाहिँ बजार पुगेर पनि आइसकेँ। तपाईँहरूले देख्नुभयो होला केही सामान छुट्यो कि भनेर हेरेको होइन। अनि म चाहिँ अब रुम पुगेर खाना बनाउँछु, भ्याउँदिनँ बोल्नु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो ज्वाइँलाई पनि भिडियोमा ल्याउनु भनेर, तर ज्वाइँ चाहिँ फोटो पनि खिच्नुहुन्न, भिडियो पनि बनाउनुहुन्न नि त। अनि त्यही भएर म ल्याउनु सकिरहेको छुइनँ होइन। यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। आफ्नो पर्सनल लाइफ हुन्छ होइन, उसको पर्सनल लाइफमा किन इन्टरफियर गर्नु भनेर मैले केही भन्दिनँ। अनि बुवा, अनि अघि नै दिउँसो आएँ, अनि बुवालाई पनि थाहा थियो होइन, तर म बुवाहरूलाई चाहिँ दिउँसो आएर देखाइनँ। अनि अब चाहिँ रात पऱ्यो, अनि आफ्नो अनि आफन्तको पनि ख्याल राख्नु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।